हामी चाहिँ बानेश्वर चोकबाट रिटर्न ब्याक। हाम्रो भुवराम सर हुनुहुन्छ ड्राइभिङ गरिरहनु भएको। नाइटको समयमा पनि सिकाइरहेको छु। हेलो साथीहरू, हामी चाहिँ आज ड्राइभिङ सिकाउँदै र सिक्दै हामी चाहिँ यहाँ भुवराम तामाङ सरलाई सिकाउँदै हामी चाहिँ सिंहदरबार अगाडि आइपुगेको छ। र हाम्रो यात्रा कहाँसम्म हुन्छ भन्दाखेरि बानेश्वरसम्म पुगेर रिटर्न ब्याक फर्किनेछु। र यो चाहिँ हाम्रो नाइटको क्लास हो र नाइटमा पनि बत्ती कसरी बाल्ने, कसरी हिँड्ने भनेर बुझ्नुपर्छ र जान्नुपर्छ भनेर चाहिँ मैले यसरी लिएर आएको छु यहाँ भुवरामजीलाई। र मसँग सिक्नु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो, कस्तो अनुभव भयो र तपाईँले हिँड्नु अलिकति राइट च्याप्नु, राइट साइडमा च्याप्नु न हो, तपाईँलाई कस्तो अनुभव भयो, कस्तो भयो भनिदिनुहोस् एकचोटि।
अहिले त मजा आइरहेछ। नाइटमा चलाउँदाखेरि शीतल पनि हुँदो रहेछ।
हजुर।
अनि लाइटमा अब यसो फोकस गर्नुपर्छ, चलाउँदाखेरि ध्यान दिनुपर्छ हामीले, त्यही हो।
लाइट अब कसरी बालेर हिँड्ने भन्ने कुरा पनि अनुभव भयो होइन।
हजुर हजुर
विशेष गरेर तपाईँले मेरो टिकटकको माध्यमबाट आउनु भएर र यसै गरी चाहिँ ड्राइभिङ गर्नु सक्छु र सक्ने हुन्छ भनेर तपाईँले मनले जितेर आएको जस्तै अहिले अब तपाईँलाई त्यो जति आफ्नो मनले जितेर सिक्नुभयो नि त्यतिको तपाईँले पाउनुभयो कि पाउनु भएन?
एकदम दाइ मजाले, म त्योभन्दा नि बेसी भइरहेछ। हजुर हजुर
हो, भनेपछि हजुरलाई अब भनौँ न खुसी हुनुहुन्छ।
एकदम दाइ खुसी छु। अब मैले अब आफ्नो गाडी भए नि अरूको गाडी भए नि मजाले चलाउन सक्ने अवस्था भइरहेछ।
जे होस् आफ्नो गाडी भए पनि अरूको गाडी भए पनि चलाउन सक्छु भन्ने चाहिँ तपाईँलाई कन्फिडेन्ट लेभल बढिरहेछ र चलाउन सक्नु पनि हुन्छ है।
जे होस् अरू गाडी भए पनि। हजुर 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 दाइ
ल, अब मेरोमा आउनु भइसकेपछि चाहिँ अब चलाउन नसक्ने त कुरै हुँदैन। र मैले यसरी गरी चाहिँ जति पनि दाजुभाइ दिदीबहिनीहरूले पवन ड्राइभिङ स्कुललाई चिन्नुहुन्छ र बुझ्नुहुन्छ र आउनुहुन्छ, यहाँहरू सबैजनालाई चाहिँ मैले यसरी नै जुनै पनि समयमा ड्राइभिङ गर्नु सक्ने गरेर सिकाउने छु र सिकाइरहने पनि छु र सिकाइरहेको पनि छु। हस्, धन्यवाद। हामी चाहिँ बानेश्वर चोकबाट रिटर्न ब्याक फर्किँदैछौँ। यहाँबाट चाहिँ अब हामी सिधै ग्रान्ड ग्रिन लाइन जाँदैछौँ गाइज। हाम्रो भुवराम सर हुनुहुन्छ ड्राइभिङ गरिरहनु भएको। र अब जुनै पनि समयमा चाहिँ अब चलाउन सक्ने हुनुपर्छ र बनाउनुपर्छ भनेर चाहिँ मैले यसरी नाइटको समयमा पनि सिकाइरहेको छु र डेको समयमा पनि सिकाइरहेको छु। र अब चाहिँ यहाँलाई धेरै सजिलो थियो, सजिलो भइसक्यो। र पहिलाको दिनहरूमा हो भने गियर कसरी चेन्ज गर्ने, गियर चेन्ज गर्न एकदम गाह्रो थियो, अप्ठ्यारो थियो होइन सर? गाडी एकदम चलाउन एकदम गाह्रो थियो नि त हजुरलाई होइन?
हजुर
अहिले पो अब कुदाउन सक्ने भइसक्यो। तपाईँले 80सम्मको स्पिड गर्नुभएको छ होइन, अरू बेलामा पनि, र आज पनि कुदिरहेछ 80 त।
अहिले त घटेको
ठिक छ, केही छैन। र अब यसरी चलाउन सक्ने हुनुपर्छ र यतिको चलाउन सक्ने भएपछि ब्रेक लगाउँदै हिँड्ने है। यतिको चलाउन सक्ने भइसकेपछि अब जुनैसुकै बेलामा पनि जहाँ पनि लानु सकिन्छ, ल्याउन सकिन्छ, पुर्याउन सकिन्छ। किन भन्दाखेरि फेरि स्पिड गरेर मात्रै पनि राम्रो हुने होइन र हामीले अब ठाउँ अनुसारले चाहिँ हामीले कुदाउनुपर्छ। स्पिड गर्न मात्रै पनि ठुलो कुरा होइन भनेर मैले भन्छु र सिकाउँछु पनि। र ठाउँ अनुसार चाहिँ यसो हिँड्नुपर्छ मिलाएर भनेर चाहिँ भन्छु, सिकाउँछु। हजुरहरूलाई कस्तो लाग्छ मैले यसरी ड्राइभिङ सिकाइरहँदाखेरि? बगरमल आइपुग्यो गाइज। र यहाँबाट अब माइती घर हुँदै हामी चाहिँ यहाँबाट माइती घर भएर त्रिपुरेश्वर निक्लेर दशरथ रङ्गशाला निक्लेर चाहिँ जाँदैछौँ गाइज। फाइनली गाइज हामी चाहिँ माइती घर चोकमा आइसकेको छ। माइती घर यही हो हजुर,
राइट।
लेफ्ट साइडबाट त्यो माइक्रो भएर गएकोतिरै दायाँ बायाँबाट गाडीहरू आउँछ, निक्लिन्छ। राइट साइड च्यापेर राइट साइडबाट जानुपर्छ है हामी। अब यहाँबाट चाहिँ हामी कुपन्डोलको पुल कुपन्डोलको पुल पनि भन्छौँ र थापाथलीको पुल पनि भन्छौँ। हामी जाँदैछ गाइस।